नारीलाई त सामाजिक सञ्जालमा त एकदमै विरोध छ। जस्तै नारी घरबाट बाहिर निस्केर एक दिन बाहिर बास बस्यो, अर्कै तरिकाले यो फलानुसँग गयो होला, यसरी बिग्रेर हिँड्यो होला।
भने अर्कै तरिकाले व्याख्या गरिदिने।
तर अहिलेको 21औँ शताब्दीमा त नारी पुरुष त बराबर भनिएको छ नि त, तर नारीलाई न्याय खोइ त? आफू स्वस्थ हुन, आयु चाहिँ लामो हुनको लागि चाहिँ जे होस् आफैले सबै कुरामा मेन्टेन गर्नु पर्यो। आफैले आफ्नो शरीरको लागि आफैले केयर गर्ने हो कि। श्रीमतीलाई चाहिँ भोकै राखेर खुट्टाको पानी खुवाएर चाहिँ आफ्नो आयु बढ्ने, त्यस्तो यो सबै कुसंस्कार हो, यो भ्रम हो।
नमस्ते दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो बादशाह मिडियामा हार्दिक स्वागत गर्दछौँ। जो देश विदेशमा रहेर हामीलाई इन्टरनेटको माध्यमबाट हेरिरहनु भएको छ। आज हामीसँग नयाँ अतिथि जो Mongol national organisation doctor Gopal Gurung सङ्गठनका बागमती प्रदेश सभाका युवा संयोजक मन्दिरा मोक्तान अथवा मन्दिरा मङ्गोल हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई हार्दिक स्वागत गर्दछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले तपाईँहरू विशेष गरेर पछिल्लो समयमा के गरेर व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब व्यापक रूपमा सङ्गठन विस्तार भएको अवस्था, त्यही भएर कार्यक्रमतिर नै एकदम व्यस्त छौँ हामी चाहिँ। हाम्रो टिम नै, होल टिम नै अब सबैजना चाहिँ सबै आफ्नो आफ्नो एरियाबाट खटिराख्नु भएको छ। म पनि त्यस्तै 13वटा जिल्लामा खटिरहेको छु। लगभग धेरै समयपछि हो अहिले एक हप्ता म आफ्नो चाहिँ रुममा होइन बस्न पाएको चाहिँ, नत्र चाहिँ लगभग एक महिना दुई महिना चाहिँ म एक दिन पनि नबसिकन नै फिल्डमा खटिरहेको हुन्थेँ।
धेरै सक्रियता तपाईँले देखाइरहनु भएको छ होइन पछिल्लो समयमा, तर कतिपल्ट चाहिँ एकदमै नारीहरूले यसरी राजनीतिक फिल्डमा आउँदाखेरि नारीहरूको एकदमै घोर विरोध भएको पनि देखिन्छ। तपाईँलाई त्यो विरोधको कुराहरू कस्तो आइराखेको छ?
होइन, यस्तो हो, कतिपय कुराहरू सामाजिक सञ्जालमा होइन गर्दाखेरि नारीलाई विरोध त अति नै आउँछ, नारीमाथि शोषण त अति नै भएको छ र मैले पनि मैले एकदमै म आफैले पनि भोगिरहेको छु अहिले।
भनेपछि सामाजिक शोषण होइन
र पनि मलाई चाहिँ यस्तो भयो भनेर मलाई दुःख पोख्न चाहिँ मलाई आउँदैन, किनभने त्यही कुराहरूबाट चाहिँ मैले केही पाठहरू सिक्ने एउटा मौका पनि मिलेकोले म त्यो शोषण यो दमन भयो भनेर म त्यो कुरा चाहिँ दिमागमा नराखिकन आफ्नो जुन एउटा सिद्धान्तलाई बोकेर अघि बढिरहेको छु। नारीलाई त सामाजिक सञ्जालमा त एकदमै विरोध छ। जस्तै नारी घरबाट बाहिर निस्केर एक दिन बाहिर बास बस्यो, अर्कै तरिकाले यो फलानुसँग गयो होला, यसरी बिग्रेर हिँड्यो होला, दुनियाँसँग हिँडिरहेको हुन्छ, यस्तो चाहिँ धेरै नै आउँछ।
भने अर्कै तरिकाले व्याख्या गरिदिने। भनेपछि मानसिक असर तपाईँलाई त्यो मानसिक टर्चर चाहिँ भइरहन्छ
मानसिक टर्चर त धेरै नै हुन्छ, उस्तै मान्छे हो भने त डिप्रेसनमा गइसक्थ्यो।
हो र?
र पनि मलाई त्यस्तो नराम्रो पक्षलाई मेरो सोच्ने चाहिँ मेरो के अरे सोचमै आउँदैन क्या। म चाहिँ जुन आफूले गरेको कामहरूलाई त्यसलाई मात्रै सोचेर अघि बढिरहेको हुन्छु। त्यस्तो नराम्रो पक्षलाई चाहिँ म पहिला नै छानेर जहाँ सुने ती चाहिँ फाल्ने काम चाहिँ मैले गर्छु। र सबै नारीहरूलाई चाहिँ म यही भन्न चाहन्छु, अहिले धेरै कम छ नि त, तपाईँहरूले पनि देखिरहनु भएको छ होइन, हाम्रो सङ्गठनमा चाहिँ नारीहरू एकदमै कम छ।
तपाईँ चाहिँ Mongol national organisation doctor Gopal गुरुङको सङ्गठनमा आबद्ध के कारणले, कुन प्रेरणा मिलेर चाहिँ आबद्ध हुनुभयो?
होइन, यस्तो हो, जुन मेरो होइन धेरै छ, यस्तो भयो क्या।
अरू धेरै पार्टीहरू छन् त नेपाली काङ्ग्रेस, एमाले।
फर्स्टमा चाहिँ के छ भन्दाखेरि मलाई यो सङ्गठनको बारेमा केही पनि जानकारी थिएन होइन। अनि मेरो घरभन्दा पारिपट्टि एउटा मिटिङ राख्नु भएको रहेछ उहाँहरूले, एउटा प्रशिक्षण, अनि अलिअलि सुनेको थिएँ, मैले ध्यानै गरिनँ। म पसल गरेर बस्थेँ, घरमा पनि पसलमा व्यस्त हुन्थेँ। अनि पछि चाहिँ जुन लोसार प्रोग्राम हामी प्रत्येक वर्ष हामी नै आयोजना गरेर हामी गर्ने क्रममा मङ्गोलको नेताहरूलाई नै बोलाऊँ भन्ने कुरा भयो कि साथीहरूले। अनि बोलाउँदाखेरि उहाँहरूले एउटा सानो मन्तव्यमा राख्नु हुँदाखेरि चाहिँ जुन मेरो दिमागले पहिल्यैदेखि चाहिँ के सोच्थेँ भने एउटा शान्तिपूर्ण रूपमा एउटा नेपालमा चाहिँ सबै किसिमलाई समेट्ने खालको चाहिँ एउटा राजनीतिक चाहिन्छ होइन, भेदभाव नहोस्, नारी शोषण नहोस्, यस्तो जातीय भेदभाव नहोस्, यस्तो कुराहरू।
अथवा जाति भेदभाव नहोस्।
किनभने मेरै ठाउँमा मै बसेको ठाउँमा मलाई धारामा पानी थाप्न जाँदाखेरि जुन ब्राह्मण आमाहरू हुनुहुन्छ नि, उहाँहरूले छुन दिनुहुन्न क्या, हामीलाई जानै दिनुहुन्न। यस्तो कुराहरूबाट मलाई एकदम इरिटेट हुन्थ्यो क्या। त्यो बालपनदेखि नै मलाई त्यो भोग्नुपर्ने बाध्यता थियो समाजमा। अनि त्यसपछि त्यसको चाहिँ म अन्त्य गर्छु, जात जातिको अन्त्य गर्छु, यस्तो छुवाछुत होइन, भेदभाव सबै चाहिँ यो चाहिँ म अन्त्य गर्छु भन्ने मेरो पहिल्यैदेखि सोचमा।
अथवा लिङ्गिक विभेद होइन?
र जुन सङ्गठनको नेताहरू त्यहाँ जानुभयो, मन्तव्य राख्नुभयो अनि एकदम चित्त बुझ्यो क्या। त्यसपछि युट्युबमा धेरै सर्च गरेँ अनि त्यसपछि प्रशिक्षण नपाउँदै मैले जिम्मेवारी पाएको थिएँ। अनि त्यसपछि सबै दाईहरूसँग, नानाहरूसँग, मतलब म्यामहरूसँग गएर प्रशिक्षणको रूपमा हिँड्दाखेरि सबै कुराहरू चाहिँ चित्त बुझेपछि अनि जिम्मेवारी लिएर अहिले फिल्डमा खटिरहेको छु।
ओके, यो सङ्गठनमा लाग्दाखेरि तपाईँ एउटा नारी भएको कारण गर्दाखेरि, त्यही माथिबाट पनि एउटा तामाङनी नारी भएको कारण गर्दाखेरि तामाङलाई त राणा शासनमा मासिनीमा तलीमा राखेको छ होइन? तपाईँहरूको सङ्गठनमा एउटा नारी भएर अगाडि बढ्दाखेरि कति धेरै चुनौतीहरू आउँदो रहेछ?
चुनौती त धेरै नै आयो जुन सुरुमा चाहिँ।
पहिला त नारी, दोस्रो त तामाङ होइन, त्यो भएको कारणले त्यो चुनौती चाहिँ कस्तो आउँदो रहेछ, कस्तो हुँदो रहेछ, कति अप्ठ्यारो हुँदो रहेछ?
हजुर। होइन, चुनौती एकदमै चुनौती चाहिँ मेरो सुरुमा चाहिँ मेरो फ्यामिलीले नबुझिदिँदा फ्यामिलीबाट नै आयो। त्यसपछि फ्यामिलीबाट जुन अहिले ड्याडी मम्मी भाइ बहिनीहरू सबैले साथ सपोर्ट दिएर नै म यहाँ छु। सुरुमा त मैले पनि त आफू त परिवर्तन भएँ, तर फ्यामिली परिवर्तन गर्न सकेको थिइनँ। जबकि मैले आफू परिवर्तन भइसकेपछि फ्यामिलीबाट मलाई नै विरोध आयो। त्यसपछि मैले फ्यामिलीमा ड्याडी मम्मी भाइ बहिनीहरू सबैलाई सम्झाउँदै बुझाउँदै अहिले उहाँहरूले नै सबै कुराहरू बुझिसक्नुभयो, उहाँहरूले नै एकदमै साथ सपोर्ट दिनुभएको छ। तर बाहिर हिँड्दाखेरि धेरै जसो कुरा चाहिँ छोरी मान्छे भएर हाम्रो समाजमा भन्छ नि, पोथी भएर बाँचेको राम्रो हुँदैन होइन, यस्तो शब्दहरू धेरै नै गर्नुभयो म माथि। र पनि मलाई यस्तो कुराहरूको ध्यानै हुँदैन।
भनेपछि डटेर अगाडि बढ्नुभयो।
हजुर, धेरै नै आयो। अब जस्तै मन्दिरा भनेको यस्तो मान्छे हो भन्ने होइन, यस्तो कुराहरू धेरै आयो। त्यसमाथि काङ्ग्रेसहरूले पनि तान्ने धेरै कोसिस पनि गर्नुभयो। जुन मेरो सिद्धान्त त यता छ होइन, मैले धोका दिन सक्दिनँ। म पैसाको लोभमा चाहिँ गएर म मेरो जुन 80%को चाहिँ हकहितको लागि उठाइरहेको मुद्दाहरूलाई म पुरा गर्न सक्दिनँ उहाँहरूको अन्डरमा बसेर।
त्यो त पुरा पनि भएको छैन नि।
र पनि फेरि अहिले बिचमा यो लकडाउनमा चाहिँ राप्रपाको मान्छेहरू आएर चाहिँ भन्नुभयो 40 लाख तिम्रो नाममा गरिदिन्छु, हाम्रो मेम्बर बनिदिनु पर्यो। अब आउने चुनावमा चाहिँ तपाईँको स्थानीयबाट तपाईँ उठ्नु पर्यो, किनभने तपाईँले
राप्रपा भनेको हिन्दू पक्षको मान्छेहरूले।
हजुर हजुर। अनि त्यसपछि तपाईँको एरियामा चाहिँ तपाईँले धेरै मान्छेहरू युवाहरू उठाउनु भएको छ, तपाईँको जित हुन्छ, तपाईँलाई हामी यति पैसा दिन्छौँ, तपाईँ चाहिँ यो सङ्गठन के अरे हाम्रो पार्टीमा चाहिँ आबद्ध भएर काम गर्नु पर्यो भन्ने कुराहरू गर्नुभयो होइन। किन्न खोज्ने धेरै आए, तर के अरे मेरो विचार जुन डाक्टर गोपाल गुरुङले दिनुभएको सिद्धान्त दर्शनलाई चाहिँ मैले बेच्न सकिनँ।
सिद्धान्त होइन। ओके, म तपाईँलाई एउटा एकदमै महत्त्वपूर्ण क्वेसन सोध्न चाहन्छु। त्यो भनेको चाहिँ हाम्रो सम्झना भुजेल न्युज 24को होइन, जुन हाम्रो सञ्चारकर्मी आउनुभयो, पत्रकार आउनुभयो, त्यसपछिबाट चाहिँ उहाँलाई लाइकभन्दा डिसलाइक चाहिँ दोब्बर तिर्बर भएर आयो, उहाँलाई डिस्करेज गर्ने कुराहरू धेरै भयो होइन, धेरैले उहाँको अपमान गरे, चरित्र हत्या गर्ने काम पनि गरे होइन। त्यसमा तपाईँले कतिवटा कमेन्ट पनि गर्नुभएको देखेको थिएँ होइन। तपाईँलाई के लाग्यो जब उहाँ एउटा सम्झना भुजेल होइन, जो चाहिँ उहाँ पनि मासिनीमा तलीमै राखिएको थियो त्यति बेलाको समयमा होइन, एउटा बढिरहेको मान्छे रवि लामिछानेको ठाउँमा उहाँ आउँदाखेरि होइन, जुन खालको एउटा प्रवृत्ति देखियो नि, तपाईँले त्यसलाई कसरी विश्लेषण गर्नुभयो?
हजुर हजुर हजुर। होइन, एक त म एकदम भन्नुपर्दाखेरि अब कतिजना हुनुहुन्छ हुनुहुन्न होला, तर सम्झना भुजेलको चाहिँ बिग फ्यान मै हो। मलाई उहाँको जुन त्यो स्पिचहरू हुन्छ नि एकदमै मनपर्छ क्या। अनि मलाई पनि उहाँ जस्तो एउटा निडर नारी होइन, जसले चाहिँ एकदम आवाजहरू प्रष्ट रूपमा चाहिँ उठाइराख्नुहुन्थ्यो, एकदमै उहाँको स्पिचहरू एकदमै राम्रो लाग्थ्यो कि म पहिल्यैदेखि उहाँको फलोअपमै हुन्थेँ। अनि बिचमा रवि लामिछानेजीले जुन त्यो सिधा कुरा जनतासँग जुन प्रोग्राम छोडिसक्नु भएपछि न्युज 24मा अनि उहाँ आउनुभयो।
सिधा कुरा जनतासँग।
अनि त्यसमा चाहिँ उहाँलाई विरोध गर्नुपर्ने कुरा चाहिँ म चाहिँ देख्दिनँ, तर पब्लिकले चाहिँ किन देख्नुभयो अरूले चाहिँ भन्दाखेरि यहाँनिर चाहिँ बाहिर र सामाजिक सञ्जालमा चाहिँ केटै मान्छे मात्रै अगाडि बढ्नुपर्ने होइन, र केटी मान्छे चाहिँ घरधन्दा गर्नुपर्ने, बुहारी छोरी चेली भनेको चाहिँ बाहिर निस्किन नहुने भन्ने एउटा सोच भएको चाहिँ धेरै भेटिन्छ। किनभने प्रायः जसो चाहिँ जुन हिन्दू धर्मावलम्बीहरू उहाँहरूको चाहिँ के हुन्छ भने छोरी चेली भनेको चाहिँ बाहिर निस्किनै नहुने क्या। अब हुन्छ आफ्नो कामले निस्क, काम गर, त्यो आफ्नो ठाउँमा ठिक छ, मेलापात खेताला यताउति ठिक छ, तर कुनै पनि कुरामा चाहिँ जान्ने भएर जति आफूभित्र भएको कुराहरूलाई पनि के भन्छ देखाएर चाहिँ बाहिर हिँड्नै नमिल्ने के, आफूलाई इच्छा लागेको कुराहरू हरेक इच्छाहरू चाहिँ मारेर बस्नुपर्ने चाहिँ मैले हिन्दू धर्मावलम्बीहरूमा चाहिँ धेरै देखेको छु। किनभने मैसँग पढेको साथीहरू पनि हुनुहुन्छ क्या, बाहुन छेत्री साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ कि तिमीहरू त यस्तो भएर हिँड्न पाउँछ, हाम्रो त पाउँदैन घरबाट भन्नुहुन्छ कि। छोरी चेलीलाई चाहिँ घरभित्र उसको गला, उसको कला होइन, उसको हरेक इच्छाहरूलाई चाहिँ मारेर घरभित्रै दबाएर राख्ने चाहिँ एउटा सोच नेपालीको, त्यही भएर पनि उहाँमाथि धेरै विरोध आएको चाहिँ मैले देखेको छु। तर अहिलेको 21औँ शताब्दीमा त नारी पुरुष त बराबर भनिएको छ नि त, तर नारीलाई न्याय खोइ त? यति धेरै सम्झना भुजेललाई चाहिँ यति धेरै अन्याय भएको छ होइन, यति धेरै सामाजिक सञ्जालमा चरित्र हत्या उहाँको भएको छ, उहाँलाई न्याय खोइ त? अहिले सानो एउटा जुन शेरधन राईको विषयमा चाहिँ मान्छेले एउटा वैवाहिक सम्बन्ध बाँधेकोमा चाहिँ त्यही कुरामा चाहिँ मान्छेहरू भाइरल बनाएर चाहिँ बसिरहेको अवस्थामा जुन अन्यायमा परेकोहरूलाई चाहिँ न्याय खोइ, अन्यायमा परेको नारीलाई न्याय खोइ होइन? आजसम्म नारीले खुलेर चाहिँ कुनै काम गर्न थाल्यो भने यस्तै विरोधहरू आउँछ र उसलाई पछाडि नै पारिरहेको हुन्छ क्या। म त फरक केही देख्दिनँ कि जुन रवि लामिछानेले गर्नुभएको काम र उहाँले गर्नुभएको काममा त केही फरक छैन। फरक छ त त्यही एउटा लेडिज र जेन्ट्सको फरक छ, एउटा भोइसको फरक होला, तर रवि लामिछानेको भन्दा चाहिँ मलाई सम्झना भुजेलको राम्रो लाग्छ।
ओके, जातीय त्यसमा कतिजनाले होइन जातीय यो ऊ पनि हो, रवि लामिछाने चाहिँ एउटा ब्राह्मण परिवारको मान्छे र सम्झना भुजेल चाहिँ एउटा आदिवासी मूलको मान्छे भएको कारणले त्यो भएको हो भन्ने कुरा पनि आइराखेको थियो। त्यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो? त्यो पनि हो, त्यो पनि प्लस भएको?
यो त 100% हो, किनभने सम्झना भुजेलको ठाउँमा सम्झना एउटा पौडेल अधिकारी यस्तो केही आइदिएको भए बरु उसको गुणगान चाहिँ धेरै नै हुन्थ्यो, उसलाई माथि पुर्याउने काम गर्थे यो समाजले। अहिलेसम्म हामीले देखेको, प्रत्यक्ष रूपमा देखेको त्यही त छ नि। कुलमान घिसिङले पनि त देशलाई उज्यालो पार्नुभयो, 18 घन्टा लोड सेडिङ हटाएर चाहिँ देशलाई उज्यालो पार्नुभयो, उहाँलाई त एकचोटि पनि नियुक्ति दिन सकेन नि त, किन सकेन त? अहिले फेरि पनि मैले कता कता सुनेको, साँचो हो या झुटो हो, 9 घन्टाको चाहिँ लोड सेडिङ लिस्ट बनाइसकेको छ भन्ने पनि सुनेको छु।
जुम्लाबाट त सुरु नै भइसक्यो होइन?
अनि यस्तो छ, अनि कुलमान घिसिङ हट्नु भएको 3 महिना पनि भएको छैन होला, 3-4 महिना लगभग भएको छैन होला, 9 घन्टाको लोड सेडिङ निकाल्न सक्ने यी ब्राह्मणवादीहरू है। म चाहिँ सिधै भन्छु, मलाई यहाँ धेरैले बाहुनको विरोध गर्ने, हिन्दू धर्मको विरोध गर्ने भन्नुहुन्छ, म कुनै पनि कसैलाई विरोध गर्ने होइन, मैले वादको विरोध गर्छु क्या।
संस्कारको विरोध भनौँ न,
किनभने त्यस्तो संस्कार नहोस्, त्यस्तो सोच नहोस् क्या। हिजो कुलमान घिसिङले चाहिँ 18 घन्टा लोड सेडिङ हटाएर देशमा उज्यालो पार्दाखेरि होइन, त्यसको समर्थन गर्नु पर्यो, उहाँको एकचोटि नियुक्ति गर्नुभएको भए के जान्थ्यो त?
कमसेकम त्यसको त समर्थन गर्नु पर्यो।
अहिले अर्को राख्नुभयो, उहाँहरूकै नाकमुख भएको मान्छे राख्नुभयो, उहाँहरूकै नस्लको मान्छे राख्नुभयो, अनि अहिले 9 घन्टाको लोड सेडिङ त सुरु गरिसक्यो। यो नहोस्। अब चाहिँ नेपालमा लोड सेडिङ भयो भने मान्छे काटाकाट चाहिँ अवश्य हुन्छ। र अर्को कुरा चाहिँ के छ भने जुन धेरै नस्ले कुराहरू क्या, अब एकलवादी नस्लको कुराहरू आउँदाखेरि सम्झना भुजेल र रवि लामिछाने बिच पनि त्यही भएको हो।
ओके, अर्को कुरा चाहिँ अहिले पछिल्लो समयमा रामकुमारी झाँक्री जो चाहिँ नेकपाको नेता हुनुहुन्छ होइन, उहाँ पनि धेरै तपाईँ जसरी राजनीतिक फिल्डमा बढिरहँदाखेरि उहाँलाई पनि धेरै सामाजिक सञ्जालमा आक्रमण भएको छ होइन। अब सम्झना भुजेल भयो, रामकुमारी झाँक्री भयो, तपाईँहरूले त समर्थन तपाईँहरूको ग्रुपले तपाईँहरूले नगरे पनि अरूले समर्थन गरिराखेको देखेको छु मैले रामकुमारी झाँक्रीको होइन। यसरी तपाईँहरूमाथि, तपाईँमाथि पनि भइराखेको छ, रामकुमारी झाँक्रीमाथि पनि भएको छ, सम्झना भुजेलमाथि पनि भइराखेको छ होइन। यो चाहिँ समग्रमा तपाईँले के टिप्पणी गर्न चाहनु, के भन्न चाहनुहुन्छ कि जसले तपाईँहरूमाथि आक्रमण गरेको छ र त्यो कुन वर्गको मान्छेले तपाईँहरूलाई आक्रमण गरिराखेको छ भन्नु त? तपाईँले मूल्याङ्कन गर्दाखेरि
हामीलाई यस्तो, मैले अहिलेसम्म आफैले पनि भोग्दै आउँदाखेरि
कुन जातिले चाहिँ तपाईँलाई बढी एट्याक गर्छ तपाईँलाई गर्दाखेरि चाहिँ?
कुन मलाई चाहिँ जुन जातिले भन्दा पनि हामी जात जाति मान्दैनौँ होइन।
होइन, तपाईँलाई चाहिँ त्यो जुन हेरिटेसन आक्रमण गर्छ कुरा।
एउटा समुदाय चाहिँ के छ त भन्दाखेरि जुन त्यो ब्राह्मणवादीहरूको चाहिँ काम गर्दै आउने झोलेहरू हुन्छ नि, त्यो काम गर्ने, काम गरे बापत त्यो कमिसन खानेहरूले चाहिँ विरोध गरिरहेको हुन्छ। त्यो चाहिँ को त भन्दा हाम्रै समुदायको मान्छेहरूले, हाम्रै नस्लको मान्छेहरूले चाहिँ हामीलाई विरोध गरिरहेको हुन्छ। किन त भन्दाखेरि उनीहरूलाई चाहिँ लु है यो तिमीलाई यति दिन्छु, तिमीले चाहिँ यस्तो गरिदिनु पर्यो।
एउटा प्रलोभनमा पारेर एउटा कमिसनमा काम गर्ने हाम्रो मान्छेहरू त्यसै कारण नै आज पछि परेको हो।
कमिसनमा।
र जस्तै के झाँक्री भन्नुभयो, रामकुमारी झाँक्री, सम्झना भुजेल, अनि हामी नारीहरू चाहिँ के भन्छ उहाँहरूको दिदीबहिनीहरू चाहिँ अघि बढ्नुभयो भने एकदम हाई हाई हुन्छ।
रामकुमारी झाँक्री।
नस्लवादी, एकल नस्लवादीको एउटा शोषण क्या हामी माथि भएको एकदम हाई हाई नै हुन्छ।
रामकुमारी झाँक्रीको साटो रामकुमारी पौडेल भइदिएको भए त्यो हुँदैन थियो भन्नु खोज्नुभएको।
हुँदैन, त्यो हुँदै हुँदैन नि। अहिले त कति धेरै अब के भन्छ यो ब्राह्मणवादको पनि त कति धेरै नारीहरू अघि बढ्नु भएको छ त। ल ठिकै छ, मानिलिउँ राष्ट्रपतिलाई नै एउटा उदाहरणको लागि लिउँ न त, उहाँलाई पनि त विरोध हुनुपर्ने नि त। पहिला त पुरुष थियो राष्ट्रपति, पछि नारी हुन पुग्यो, उहाँलाई पनि त विरोध हुनुपर्ने नि त। त्यहाँ त विद्यादेवी भण्डारी नभएर भुजेल एउटा तामाङ राई लिम्बू केही भइदिएको भए त उहाँलाई त तुरुन्तै हटाइसक्थ्यो, कुनै पनि समर्थन उहाँलाई हुन्थेन होइन, उहाँमाथि अन्याय नै हुन्थ्यो। तर भण्डारी भएको कारणले उहाँ चाहिँ म चाहिँ नेपालको राष्ट्रपतिलाई के मान्छु भने एउटा मन्दिरमा राखेको ढुङ्गाको मूर्ति हो, हलचल केही छैन, त्यही एउटा आदेश दिने अनि कति अरबौँ खरबौँको चाहिँ के भन्छ गाडी चढ्ने, हेलिकप्टर चढ्ने, मोज मस्ती गर्न बसेको जस्तो क्या। कुनै पनि आजकै त नि त्यस्तै हो भने त अब नारी राष्ट्रपति भएको देशमा नारीमाथि अन्याय किन हुन्छ, शोषण किन हुन्छ, त्यसको अन्त्य किन हुँदैन त?
अथवा किन उहाँ बोल्नु हुँदैन?
उहाँ त बोल्दै बोल्नुहुन्न, मैले भनिसकेँ त्यो ढुङ्गाको एउटा मूर्ति जस्तो हो क्या, त्यो सजाउनलाई राखिन्छ नि, हो त्यस्तो, उहाँबाट केही हुँदैन।
अर्को कुरा चाहिँ तपाईँ कति विश्वास गर्नुहुन्छ अब हिन्दू धर्मको आस्थामाथि होइन? अब हिन्दू धर्म त धेरै कुराहरू छन् नि त, अब जस्तो अब पुरुषको खुट्टाको पानी खाने अनि उपवास बस्ने, त्यसपछि र उपवास बसेपछि आयु बढ्ने अनि धेरै कुराहरू छन्। अब त्यसपछि एउटा मेन्सुरेसन पिरियडमा चाहिँ बाहिर निकाल्ने अथवा अछुत बनाउने भन्ने कुराहरू छ। यो विषयलाई तपाईँको समुदायबाट तपाईँ यहाँसम्म आइपुग्दाखेरि होइन, जो नारीले त्यसलाई अभ्यास गरिरहनु भएको छ होइन, के जस्तो लाग्छ यो समाजमा यो भएको कुरा चाहिँ यो ठिकै हो?
होइन, यो ठिक होइन। यस्तो जुन एउटा प्रकृतिले चाहिँ आफैबाट सुरुवात गरेको, प्रकृतिले गराएको चिज हो क्या यो, तर मान्छेले चाहिँ यसलाई छुत अछुत बनाएको बिचमा आएर। जुन प्रकृतिले नै दिएको कुराहरूलाई अहिले बोल्न लाज मान्ने होइन, भन्नै नहुने, समाजमा पच्दै नपच्ने त्यस्तो कुराहरू चाहिँ ल्यायो कि।
अथवा अछुतो भयो भन्ने।
जस्तै म एउटा तामाङ समुदायको परेँ, तर हाम्रो त त्यो अछुत छुत अछुत हुँदैन हाम्रो होइन। तर के हुन्छ भन्दाखेरि आफ्नो दाजुभाइ कोही छ भने चाहिँ ओहो भन्न हुँदैन है, लाज हुन्छ भन्ने एउटा चाहिँ हुन्थ्यो। तर मलाई चाहिँ म पहिल्यैदेखि अब भनौँ न त्यस्तो कुराहरूको चाहिँ मान्यता नराख्ने, मलाई लाज लाग्ने थिएन, मलाई आफूमाथि भएको कुराहरू म सबैसँग सेयर गर्थेँ क्या। अनि त्यसपछि हाम्रो तामाङ समुदायमा चाहिँ त्यो छैन। मानौँ अहिले मङ्गोल समुदाय समाजमा जुन त्यो त छँदै छैन भन्दा पनि हुन्छ। र यो छुवाछुत भनेको चाहिँ अहिले नेवार समुदायमा चाहिँ बरु छ। उहाँहरूको चाहिँ जुन पहिलो पिरियडमा चाहिँ उहाँहरूले के गुफा राख्ने त्यस्तो चलनहरू छ। अनि जुन धेरै जस्तो चाहिँ हिन्दू धर्मावलम्बीहरूको चाहिँ मैले देखेको छु छुत अछुत, किनभने हामीले पनि भोगेको छु कि समाजमा बस्दा, घरमा नभए पनि समाजमा त उहाँहरूले मान्ने कुरामा त हामीले पनि अब इन्कार गर्न मिल्दैन।
होइन, अब त्यो मैले भन्नु खोजेको श्रीमानको आयु बढ्ने कुरा, जस्तो उपवास बस्दाखेरि खुट्टाको पानी खाँदाखेरि भन्ने कुरा तपाईँलाई कति विश्वास लाग्छ भन्नु खोजेको?
होइन, यो त विश्वासै लाग्दैन। जस्तै मैले एउटा मेरै गाउँको दिदीलाई सोध्थेँ कि उहाँले जहिले पनि सिन्दुर चाहिँ यहाँसम्म लाउनुहुन्थ्यो क्या पुरै, अनि सिन्दुर लामो सिन्दुर लायो भने पनि बुढाको आयु बढ्छ भन्नुहुन्थ्यो, अनि पोतेको चाहिँ झुप्पै लायो भने पनि बुढाको आयु बढ्छ भन्नुहुन्थ्यो होइन। अनि जुन व्रत बसेर चाहिँ श्रीमानको लागि व्रत बसेर खुट्टाको पानी खाँदा पनि श्रीमानको आयु बढ्ने, श्रीमानको हरेक कुराहरू राम्रो हुने, त्यो त एकहोरो भयो नि त। श्रीमतीले मात्रै गर्ने हो र श्रीमानले पनि त गर्नु पर्यो। श्रीमानले पनि त यदि सबै कुरा राम्रो हुन्छ होइन, आयु होइन होइन, नेपालीहरूको आयु भन्दा पनि त्यो एउटा मान्छेको सोच हो क्या।
तपाईँलाई बढ्छ जस्तो लाग्छ त्यो आयु? अनि नेपालीहरूको आयु त एकदम कम पो देखिन्छ त।
हिजोको दिनमा बाउबाजेले जस्तो हो रे है भन्यो अनि त्यसमै आस्था राख्न थाल्यो क्या। एउटा आस्था मान्छेको सबैको हुन्छ, हामीले विरोध गर्न त मिल्दैन। उहाँहरूले अब एकदमै ध्यान दिएर उहाँहरूले एकदम के भन्छ ध्यान गरेर चाहिँ श्रीमानको आयुको लागि भनेर गरिराख्नु भएको हुन्छ।
तर वास्तविक त त्यो त वैज्ञानिकले प्रमाणित गरेको छैन नि।
वास्तविक छँदै छैन। तपाईँ आफै भन्नुहोस् न, जस्तै यो शिवरात्रि कि के भन्छ यो गाँजा खाने दिन के, गाँजा खाने दिन भन्न मान्छु म होइन।
त्यो शिवरात्रि त
यो दिनमा चाहिँ इन्डियाबाट चाहिँ कति पैसा तिरेर चाहिँ त्यो नाङ्गे बाबाहरू चाहिँ पशुपतिमा ल्याएर लिङ्ग ढोगाउँछ नि, लिङ्ग ढोगाएर चाहिँ सन्तान प्राप्ति हुन्छ अरे, छोरा नहुनेको छोरा हुन्छ अरे। ए बाबा, अहिलेको 21औँ शताब्दीमा छोरा नै किन चाहियो? जुन इन्डियाबाट आएको बाबाहरूको लिङ्ग ढोगेर छोरा प्राप्त हुन्छ भने आम नारीहरू किन विवाह गर्ने, विवाह सम्बन्धमा किन बाँधिने? त्यहीँ ढोगेरै बच्चा पाए भइहाल्यो। यस्तो यस्तो सोचहरू, यस्तो संस्कारहरू नसिकाइयोस् के समाजमा। 21औँ शताब्दीमा आएर के भन्छ, ब्रह्माको मुखबाट जन्मेको ब्राह्मणहरू चाहिँ सर्वश्रेष्ठ हुन्छ, राम्रो हुन्छ भन्नुहुन्छ। 21औँ शताब्दीमा आएर यस्तो झुट, यस्तो भ्रम, यस्तो कुसंस्कार चाहिँ सिकाउनु राम्रो हुँदैन। यो म कुनै पनि हालतमा मान्दिनँ। र यो पानी खाएर, यो के अरे शिवको लिङ्गमा ढोगेर सन्तान प्राप्त हुने, पानी खाएर सन्तान प्राप्त हुने, आयु बढ्ने, राम्रो हुने, यस्तो चाहिँ यो समाजमा कुसंस्कार हो, यो राम्रो होइन,
अथवा शिवलिङ्गको पानी खाएर होइन? होइन, त्यो आयु बढ्नको लागि त तपाईँले स्वास्थ्य खाना खानु पर्यो, व्यायाम गर्नु पर्यो होइन, तपाईँ सक्षम हुनु पर्यो, शिक्षा दीक्षामा धेरै माथिमा प्रगति गर्नु पर्यो, आफै क्षमतावान बन्नु पर्यो, त्यसपछि एउटा तपाईँ आफै माथि बन्नुपर्छ। त त्यो अब मन्दिरमा गएर अथवा उपवास बसेर त्यो हुने कुरा त होइन होला नि त, होइन र?
त्यो हुँदै होइन। होइन, त्यो आफ्नो तपाईँले भन्नुभयो जस्तै आफू स्वस्थ हुन, आयु चाहिँ लामो हुनको लागि चाहिँ जे होस् आफैले सबै कुरामा मेन्टेन गर्नु पर्यो। आफैले आफ्नो शरीरको लागि आफैले केयर गर्ने हो कि श्रीमतीलाई चाहिँ भोकै राखेर खुट्टाको पानी खुवाएर चाहिँ आफ्नो आयु बढ्ने, त्यस्तो यो सबै कुसंस्कार हो, यो भ्रम हो। यो चाहिँ कसैले नगर्नु, म चाहिँ यही भन्छु, कसैले यो सबै एकदमै भ्रम हो क्या। जस्तै ल ठिकै छ, हेरौँ न त हामी पनि होइन, त्यो खुट्टाको पानी खानेहरूको के अरे आयु चाहिँ कति लामो हुन्छ र हामी खुट्टाको पानी नखानेहरूको श्रीमानको चाहिँ आयु कतिको लामो हुन्छ, हामी पनि कम्पिटिसन गरौँ न त होइन। यो त कुनै पनि उसमा नभएको, जस्तै यो सोच भनेको इन्डिया र नेपालमा मात्रै हो नि, फेरि तपाईँलाई कतिको याद छ? जस्तै इन्डिया र नेपालमा हिन्दू धर्म मान्ने भएको कारणले यो सोच मान्छेमा भएको हो, तर अरू कन्ट्रीमा यस्तो छैन। अरू कन्ट्रीमा त के को वास्ता नै छैन, बिहे गर्यो चित्त बुझ्यो बस्यो, चित्त बुझेन डिभोर्स गर्यो हिँड्यो, कुनै कुराको वास्ता हुँदैन। र नेपाल र इन्डियाको बिच चाहिँ के छ त, एकदमै नारीमाथि शोषण के, नारीलाई चाहिँ यसै गरी दबाएर पैतालो मुनि नै राख्नुपर्छ भन्ने सोच भएको चाहिँ नेपाल र इन्डियाको समाजमा चाहिँ मैले देखेको छु।
ओके, तपाईँ यो सङ्गठनमा लागिरहँदा, अब सङ्गठनमा आउँ हामी अन्तिम कार्यक्रमको अन्तिम चरणमा आउँछौँ होइन। सङ्गठनमा लागिरहँदाखेरि हाम्रो जुन मूलवासी नारीहरू, जुन मङ्गोल तपाईँहरूले भनिरहनुहुन्छ, यो मङ्गोल नारीहरू अगाडि बढ्नको निम्ति उहाँहरूले के के गर्नुपर्छ, अझै उहाँहरू कति अगाडि बढ्नुपर्छ राजनीतिक चेतनाको रूपमा, तपाईँलाई के लाग्छ, के भयो?
होइन, सुरुमा यस्तो हो, सुरुमा चाहिँ के भन्छु भने सुरुमा आफू परिवर्तन हुने, त्यहाँबाट फ्यामिली समाज हुँदै बल्ल देशको पालो आउँछ होइन। आफू परिवर्तन हुन जरुरी। र मैले चाहिँ अलिकति देखेको चाहिँ सबैभन्दा राजनीतिक चेतनाको कमी छ हाम्रो समाजमा नारीलाई। त्यस पछाडि सामाजिक सञ्जालमा चाहिँ राम्रो काम गर्दै जाँदाखेरि खुट्टा तान्नेहरू हजारौँ हुन्छ क्या। अब मलाई चाहिँ यो फलानुले आमा जनताले यस्तो भन्दो रहेछ भन्नेतर्फ होइन, जनता भनेको हामीलाई सुरुदेखि अन्तिमसम्म चाहिन्छ, जनता र कार्यकर्ता है। तर सबैले चाहिँ हाई हाई मात्रै गर्ने हुँदैन नि त, त्यसमा त खुट्टा तान्ने पनि हुन्छ, विरोध गर्ने पनि हुन्छ, कुरा काट्ने पनि हुन्छ, हरेक हुन्छ। हरेक चुनौतीलाई काटेर जस्तै एउटा राम्रो ठाउँमा पुग्नु छ भने काँडै काँडाको बाटोको चाहिँ यात्रा गर्नुपर्छ कि, त्यही काँडाको बाटो यात्रा गर्दैछौँ हामी, त्यो काँडालाई पन्छाउने क्रममा खाली खुट्टामा यात्रा गर्दैछौँ क्या। एउटा सहारा चप्पल पनि छैन हाम्रो साथमा अहिले। सङ्गठन, सिङ्गो सङ्गठन हामी त्यसै गरी खटिरहेछौँ। यसमा नारी दिदीबहिनीहरू पनि के भन्छ एउटा राजनीतिक चेतना बोकेर चाहिँ अघि बढ्नुपर्छ कि अहिलेको समयमा। अहिलेको समयमा चाहिँ मान्छेहरूले के बुझ्छ, छोरी मान्छे भनेको 18-20 वर्ष भयो कि बिहे गर्ने, घरजम गर्ने, छोराछोरी पाउने, घर व्यवहार सम्हाल्ने भन्ने मात्रै छ। तर अबको दिनमा चाहिँ देश सम्हाल्नुपर्छ।
हजुर हजुर। राजनीति सबैभन्दा राजनीति भनेको चाहिँ एकदमै सबै शास्त्रहरूको पनि शास्त्र अथवा सबै नीतिहरूको पनि राजनीति भनेर भन्छ होइन। तर दिदीबहिनीहरू राजनीतिलाई नलिएर अरू अरू बरु नर्स बन्ने, डक्टर बन्ने, पाइलट बन्ने होइन, नाच्ने, गीत गाउने, इन्टरटेनमेन्ट त्यस्तो कुराहरू मात्र लागेको देखिन्छ होइन। राजनीतिमा त नारीहरू एकदमै धेरै कम भनौँ न, अपवादमा मात्र आएको देखिन्छ। त्यो नारी दिदीबहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, फेरि होइन होइन होइन, राजनीति फोहोरी खेल कसरी हुन्छ?
राजनीति भनेपछि उहाँहरूले फोहोरी खेल भनिदिनुहुन्छ क्या, तपाईँलाई के लाग्यो राजनीति फोहोरी खेलै हो?
जस्तै ब्राह्मणवादीहरूले गर्ने राजनीति चाहिँ सफा हुने र हामीले गर्दाखेरि चाहिँ फोहोरी खेल हुने, यो त हुँदै हुँदैन। यो त उहाँहरूले गर्ने राजनीति चाहिँ फोहोरी खेल हो कि। जस्तै आज हिजो बेलुका के अरे नेपाल बन्द हडताल भनेर सार्वजनिक गरिदिनु भयो, आज बिहान उठेर हेर्ने बित्तिकै समाचारमा मैले एउटा ट्याक्सी जलाइराखेको थियो। यदि रिस छ भने होइन, यदि उहाँहरूले सच्चा एउटा सफा राजनीति गर्नुभएको छ भने त उहाँहरूले त देशमा हडताल गरेर जनतालाई दुःख दिएर होइन नि त। उहाँहरू आफूबिच चाहिँ के कुरामा चाहिँ चित्त बुझेको छैन त्यो कुरामा चाहिँ अघि बढ्ने हो नि त मिलेर, त्यसरी जनतालाई दुःख दिन मिल्दैन। त्यो चाहिँ फोहोरी खेल हो र हामीले गरेको राजनीति चाहिँ फोहोरी खेल होइन, किनभने हामीले सबैको मुद्दालाई उठाएर सबैको हकहितको लागि हामी लडिरहेछौँ भने यसलाई फोहोरी खेल भनिँदैन। हाम्रो नेपाली समाजमा चाहिँ धेरै जस्तो चाहिँ राजनीति भनेको फोहोरी खेल भनेर चाहिँ बुझाइयो क्या। त्यही भएर सबै नारीहरू के अरे राजनीति नै गर्नुपर्छ भन्नेमा चाहिँ मलाई लाग्दैन कि सबैले आफ्नो आफ्नो इच्छाले आफूले सकेको आफ्नो क्षमता अनुसार फिल्डमा चाहिँ खट्नु पऱ्यो कि। सबैजना घरभित्रै बस्ने, छोराछोरी पाउने, घर फ्यामिली सम्हाल्ने भन्ने चाहिँ मेरो सोचमा आउँदैन त्यो चाहिँ।
भनेपछि जति पनि दिदीबहिनी हुनुहुन्छ उहाँहरू राजनीतिक रूपमा एउटा चेतनाको रूपमा अगाडि चाहिँ बढ्नुपर्छ, अरू काम गरे पनि भन्नु खोज्नु भएको।
सबै कुरामा अब कुनैले राजनीति गर्नुहुन्छ, कुनैले सामाजिक सञ्जालमा छुट्टै काम गर्नुहोला। सबैजना चाहिँ जे होस् घरभित्रबाट चाहिँ निस्किनु पऱ्यो कि फिल्डमा आफ्नो आफ्नो योग्यता आफ्नो आफ्नो क्षमता अनुसारले अघि बढ्नु पऱ्यो, नत्र भने त यस्तै नै हो, जहिले पनि शोषण दमन सहिराख्नुपर्छ र आफूलाई शोषण भएको छ भने त्यसलाई अगाडि फ्ल्याक्समा आएर बोल्ने क्या। अब सहेर बस्ने समय छैन। 21औँ शताब्दीमा डर मानेर लाज मानेर आफूभित्र चाहिँ शोषण खपेर बस्ने समय चाहिँ छैन।
हस्, हजुरको अमूल्य समयको निम्ति धेरै धन्यवाद।
हस्, धन्यवाद।